विवेक अझै पनि होइन, अझै पनि गाह्रो त अझै पनि छोरीले चाहिँ दाबी गर्दैनन् त हो होइन।
गर्दा अब त।
भनेपछि अनि यत्रो प्रतिभा यति राम्रो, अहिले सम्भवतः नेपाली लोकगीतको क्षेत्रमा सबै सर्वाधिक चर्चामा भनौँ ल दुई तिनजनै हुनुहुन्छ, हजुर मात्रै नभनौँ, मानौँ भने हजुरको पनि नाम पर्छ।
हजुर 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 हजुर।
किन गुमनाम भएको त नि? केले रोक्या थियो, केले अठ्याएको थियो त नि अहिलेसम्म हजुरलाई?
खै के भयो के, अब बिहा भयो, बिहा भएपछि अब तुरुन्तै बाबु जन्मो, अनि त्यस्तै घरबार अब छुट्टिने छोटिने गाउँको एउटा चलन, अब छुट्टिने बस्ने आफ्नो अब गृहस्थी चलाउने गरियो। अनि भेना लाहुरतिर जानुभयो, अनि बाहिर निक्लिएन। के भयो, कसरी गुम्सिएँ कसरी गुम्सिएँ। हिजोको स्वर जोस जाँगर हुन त मेरो आज पनि मरेको छैन जोस जाँगर, तर हिजोको जोस जाँगर र लय भाका त्यो दिमागले यति छिटो गीत बनाउन सक्ने त्यो हुने र आजको जति बुद्धि भए म एक्लै पनि काठमाडौँ जाने रहेछु, जान सक्ने रहेछु। काठमाडौँ गएर कहाँ जाने हो, कसलाई भेट्ने हो, कसरी कहाँ गएर गीत गाउने हो, त्यो मैले मेसो पाइनँ। कसैले ल न जाऊँ न भन्ने मलाई मान्छे भएन, त्यति होइन। त्यसै गर्दा गुम्सिँदै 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 बसेँ।
देवीले त गीत गाउँछ भन्ने पनि त सुन्नु पर्यो होला नि गाउँमा, यसले त गीत गाउँछ यो त यस भन्नु पर्यो, त्यस्तो विष पिउनु पर्यो कि परेन गाउँमा? अपमान हुन्छ नि त पहिला पहिला त भयो त्यस्तो होइन, सहँदै।
किन नहुने, हुन्छ। अब ए गीत गाउने म त बिहा गरेर आएपछि पनि म नौलो भइनँ कि, यस्तै म जहिले पनि सदाभर हाँस्ने बोल्ने जाने गीत गाउने। मेरो बिहा गरेको 2 महिनापछि यहाँ गाउँमा यहाँ देउरानी देवरको बिहा भयो, मजाले गीत गाएर नाचेँ। ए अस्ति बिहा गरेँ कि हेर नाचे इच्छा फल बुहारी भनेर बेसन मेरो बुढी सासूले पनि भन्नुभयो, ए लाज नभई कि अस्ति बिहा गरेको 2 महिना भएको छैन त्यस्तरी नाच्ने भन्नुभयो। ए म त गल्ती जो गरेछु के अरे, नाच्न हुँदो रहन्छ क्या बुहारी मान्छे भने म त झसङ्गै भएँ कि। त्यस्तो त्यस्तो किन हुन्न, अपमानहरू धेरै सहन्छु, तर सही हो हिजो बिहान।
अनि अहिले चाहिँ स्टुडियोमै गएर गीत गाउनु थाल्नुभयो है?
हजुर अहिले त
कुन कुन गाउनुभयो अहिले पछिल्लो समयमा चाहिँ?
अहिले म यो यति बेला पनि हजुर यो
व्यावसायिक गायन भनौँ न, स्टुडियोमै गएर व्यावसायिक रूपमा प्रविधियुक्त ठाउँमा गएर गाउन थालेको चाहिँ?
हजुर म पहिला सुरुमा म काठमाडौँ इन्द्रेणीमा जानु न दिदी, इन्द्रेणी कसैले लैजानुहोस् न भनेर मैले लाइभ पनि चलाउँछु। लाइभमा बस्दा धेरै विदेशबाट भाइहरूले भनिरहनु भयो, त्यहाँदेखि म आउँदाखेरि लैजान्छु है दिदी, पिर नगर्नु, म नेपाल आउँदा भनेर धेरैजना भाइहरूले भन्नुभयो। ऊ भाइहरू आउनुभयो जानुभयो थाहा पाएँ, तर कसैले मलाई भेट्न पनि आउनु भएन। मलाई इन्द्रेणी आउनु दिदी काठमाडौँ पनि भन्नु भएन, तर पनि ठिकै छ भनेर बसेँ। अनि हाम्रो यता पश्चिमको भाइ, त्यो भाइको नाम जेबी ओली भाइले मलाई इन्द्रेणी लगायो। इन्द्रेणी लगाएपछि गीत गाउने त्यो दिन एकदम पालो पाइनँ मैले। एकचोटि एउटा गीत त दिदीको जसरी पनि गाउने हो कृष्णजी भनेर कृष्ण कणेल सरलाई जेबी ओली भाइले भनेपछि मैले वनको गिदरी मनमा पिर नभए त लाउँथ्यो निदरी भन्ने एक टुक्का मैले त्यहाँ इन्द्रेणीमा गाएँ। त्यति एक टुक्का गाउने समय पाएँ त्यो। अनि फर्केँ म भोलिपल्ट, भाइ विदेश गएँ। त्यहाँदेखि पछि चाहिँ एउटा भाइले गीत बनाऊँ न दिदी हजुरले र मैले भने, ल ठिक छ भनेको आउनु नि त भनेर म यहाँबाट गएँ पोखरा। पोखरा जाँदाखेरि हाम्रो के अरे भेना, त्यो के गरौँ पैसाले बाला जवान किन्ने थिएँ पैसाले भन्ने र गीत गाएका सँगै मेरो भेनासँग पोखरा भेट भइयो। अनि भेट भएपछि कहाँ हिँडेको साली भन्नुभयो भेनाले, म पोखरा ए काठमाडौँ हिँडेको भेना, एउटा भाइले गीत गाउन आउनु दिदी सँगै गीत गाऊँ भनेर गीत रेकर्ड गर्नलाई हिँडेको भनेको, सँगै जाऊँ भोलि भन्नुभयो र भोलिपल्ट स्कुटीमा भेना र म गइयो सँगै स्कुटीमा। त्यहाँबाट गएपछि थानकोट पुगेपछि गीत गाउँदै गाउँदै साली भेनाले गएको थियौँ। त्यहाँ पुगेपछि मैले के भने भेना एकछिन स्कुटी रोक्नु, मैले गीत गाउँछु एउटा भने। अनि त्यसो भनेको मलाई त्यो गीत आएछ कि के अरे मैले के भनेको छु भने कसलाई छैन मनमा पिर आइयो भेना काठमाडौँ, ए कसलाई छैन मनमा पिर आइयो भेना काठमाडौँ थानकोट, ए कसलाई छैन मनमा चोट आइयो भेना काठमाडौँ थानकोट भनेर यो के गरौँ मैसालीको लयमा गीत गाएपछि अनि भिनाजुले ए यो गीत त एकदम मिठो रहेछ, कसैले गाएको गीत हो कि होइन साली भनेर गइयो। भोलिपल्ट हेरियो अनि भेनाले गीत पनि लेख्नुभयो।
भेनाले गीत लेख्ने, मैले पनि एउटा दुइटा टुक्का यो भने के हुन्छ भन्ने गरियो, साली भेनाले मिलाइयो र यो गीत भोलिपल्टै मैले ए के गर बैसाले बाला जोबान किन्नी थिएँ पैसा, आए बैसाले बाला जोबान किन्नी थिएँ पैसा भनेर मैले भने। अनि भेनाले भन्नुभयो, ए नाच्ने थिएँ घुमेर आउनी भात ढल्केको उमेर, हाय घुमेर आउनी भात ढल्केको उमेर भनेर दुईवटा साली भेनाको गीत छोडेर दुईवटा टुक्का मात्रै गीत गाएर हामी छोडिदियौँ। फेसबुकमा भेनाले छोडिदिनु भयो, युट्युबमा राखेर हामी घर आयौँ। आएपछि यो गीत यति मिठो गयो, यति मिठो गयो, म त्यो 15 दिनका दिनै दङ्गैसित गयो। गएपछि भेनाले के भन्नु भने, ए साली अचम्मै मिठो गयो गीत, यसलाई भिडियो गरिहाल्नु पऱ्यो, अरू टुक्का नि गाउनु पऱ्यो, आऊ भयो भन्नुभयो। त्यहाँबाट नि म बुटोल गएर आएको थिएँ अघिल्ला दिन दिदीको छोराको बिहामा। ए भेना मैले सबै कपडा धोछु, म त आउन्न कि आज त भनेको, कपडा उतै किनौँला, पिर नगर, जस्तो लगाइछौ त्यस्तै लाएर हिँड भन्नुभयो। अनि म त्यही कपडा लगाएर गएँ। गएर अनि पोखरा गएँ, पोखरा बसियो त्यो दिन, त्यहीँ दिदी नाजुको घर त्यहीँ छ। अनि गयौँ काठमाडौँ गएर अनि ट्याक्क त्यो यो गीत पुरै गीत गायौँ। अनि भिडियो सिडियो सब उहीँ गऱ्यौँ। दिदीहरू पनि जानुभयो, भेनाको जवाइँहरू छोरीहरू नाति नातिना सबै जानुभयो। गरेर अनि पठाएको, अचम्मै माया गरिदिनु भयो। त्यो गीत पहिलो मेरो रेकर्ड त्यही हो। भेनाले मलाई लानुभयो।
ए स्टुडियोमा गएर अफिसियल भनौँ न, व्यावसायिक रूपमा हजुरले स्टुडियोभित्रै गएर गाएको गीत यो
हो हजुर, अफिसियल, हजुर हजुर हजुर, त्यही हो। ए पहिलो मेरो गीत के गरौँ पैसाले भेनासँग।
भेनासँग। त्यसपछि अहिले
त्यसपछि अनि त्यहाँ हाम्रो के अरे राजु भाइले, राजु सनम भाइले सलको डोरीले आमा पासोलाई मर्छे अब तिम्रै छोरीले
हो त्यो पनि एउटा यसो सुनाउनु।
भनेर।